दर्शकवृन्द हार्दिक नमस्कार। पश्चिम नेपालमा चर्चित मयुर नाच सल्यानको बनगाडबाट उत्पत्ति भएको भन्ने जानकारहरूको भनाइ छ। मयुर नाचलाई कतै सारङ्गी नाच भनिन्छ भने कतै सेरङ्गे नाच पनि भन्ने गरिन्छ। मयुरको प्वाखबाट बनेका गर्राहरू भिरेर नाच्ने हुँदा यसलाई मयुर नाच भनिएको हुनुपर्छ। विभिन्न ठाउँ र वेशभूषा अनुसार नचारुहरूले फरक फरक तरिकाले निर्माण गरिएका गर्राहरू भिरेर नाच्ने चलन छ। खास गरी यो पश्चिम नेपालको मौलिक नाच हो। यसरी मयुर नाच नाच्दा भिरेर नाचिने सबैभन्दा सुन्दर गर्राहरू रुकुमको खारा खुम्चेरीमा निर्माण हुने गर्दछन्। सम्भवतः नेपालकै उत्कृष्ट र आकर्षक तथा कलात्मक ढङ्गबाट मयुरको प्वाखबाट बनाइएका गर्राहरू रुकुमको खारा खुम्चेरीमा मात्र निर्माण हुन्छन् भन्दा फरक पर्दैन। यसरी सुन्दर गर्राहरू कसरी निर्माण हुन्छन्, गर्रा बनाउँदा के के म्याटेरियल चाहिन्छ र कस्तो मेसिनद्वारा निर्माण हुन्छन् भन्ने बारे तपाईहरूलाई सविस्तार देखाउन गइरहेको छु। मयुर नाचको लागि गर्रा बनाउने सिप भएका कमरेड हुरी अर्थात् दलबहादुर घरती मगर सानैदेखि मयुर नाचको अगुवा थिए। बालापनदेखि नै गर्राहरूसँगै नाच्दै खेल्दै हुर्कदै गरेका अहिले आफै गर्रा बनाउने सिप सिकेका छन् कमरेड हुरी। हुन त उनीसँग कला र सिप प्रशस्तै छन्। जनयुद्धकालीन जनवादी कलाकार हुँदा गिटारिस्ट कमरेड हुरी भनेर परिचित थिए। उनले हार्मोनियम, मादल, बाँसुरी, प्याड मेसिन जस्ता बाजाहरू बजाउन दखल राख्दछन्। जनयुद्धताका प्रतिरोध सांस्कृतिक परिवारमा डान्स कम्पोजरको विशेष जिम्मा थियो। अहिले मयुर नाच सिकाउन र गर्रा बनाउन उनलाई भ्याइ नभ्याइ छ। आउनुहोस् अब उहाँको सिपबारे चर्चा गरौँ।
सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहर मितेरी गाउँदै हिँडेको, गाउँ सहर मितेरी गाउँदै हिँडेको।
हेलो दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक नमस्कार। हामी यतिखेर रुकुमको खारा वडा नम्बर 4 मा छौँ। हामी यतिखेर पश्चिम नेपालमा निकै चर्चित मयुर नाच जसरी हामी देख्ने गरिरहेका छौँ। मयुर नाचका लागि चाहिने सरसामानहरू, यसलाई खास गर्रा भन्छ के अरे, यो कसरी बनाइन्छ, कहाँ बनाइन्छ, यति सुन्दर गर्रा चाहिँ कसरी बनाइन्छ भन्ने विषयमा म तपाईँहरूलाई आज देखाउन गइरहेको छु। मेरो साथमा हुनुहुन्छ खास गरी कमरेड हुरी भनेर पनि हामी चिन्छौँ। उहाँ जनयुद्धको एक योद्धा पनि हो। उहाँको परिचय उहाँबाटै हामी सुन्नेछौँ। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत गरेँ।
धन्यवाद।
हजुरको परिचय भनिदिनुहोस् त।
मेरो परिचय भन्नुपर्दा मेरो नाम दलबहादुर घरती मगर,
हजुर, हुरी
हुरी, त्रिवेणी गाउँपालिका 4 नम्बर वडा।
4 नम्बर वडामा होइन। तपाईँ यो पेसामा आबद्ध हुनुहुन्न रहेछ, मलाई खुसी पनि लाग्यो, धेरै पछि भेट पनि भयो। खास तपाईँ जनयुद्धकालीन एउटा योद्धा पनि हो, सांस्कृतिक कर्मी, प्रतिरोध सांस्कृतिक परिवार हुँदै सामनामा पनि
म त यहाँ के अरे सिस्ने
सिस्ने सांस्कृतिक परिवारबाट
परिवारबाट प्रतिरोध सांस्कृतिक परिवार, प्रतिरोध सांस्कृतिक परिवारबाट मगर सांस्कृतिक परिवार केन्द्रीय टोलीको अध्यक्ष।
हजुर अध्यक्ष पनि हुनुभयो हो।
हजुर,
अहिले तपाईँ त्यही पेसामै हुनुहुन्न रहेछ। खास गरी यो सांस्कृतिक कर्मीहरूका लागि बनाइने जो मेटेरियल छ यसलाई गर्रा भन्छौँ हामी। यो कसरी सिक्न थाल्नुभयो तपाईँले, कहाँबाट सुरु गर्नुभयो?
मैले यो अब हाम्रो यहाँ यो रुकुम रोल्पा सल्यानतिर प्रायःजसो अब स्थानीय रूपमा नाचिने नाच भए हुनाले अब यो सुरुवात त सल्यानको बनगार भन्ने ठाउँमा भयो यसको निर्माण।
हो, यसको बनाउने चाहिँ निर्माण चाहिँ
यहाँ रुकुममा नाचियो अनि त्यसपछि सिकियो यो।
हजुर
यो हामीले अब आफै उत्पादन गर्नुपर्छ भन्ने सोच आयो।
ए ए ए
त्यसपछि चाहिँ हामीले ती पुराना गर्राहरूलाई हेरेर चाहिँ बनाइयो। उनी गर्रा त अब यस्ता खालका हुँदैनन्, यदि फिनिसिङ हुँदैन यस्तो राम्रो।
हुँदैन, फिनिसिङ थिएनन्। हो हो, एकदमै फिनिसिङ देखिरहेको छौँ कि हामीले चाहिँ।
यो चाहिँ हामीले चाहिँ अलिकति सुरु सुरुमा त अलिक त्यति राम्रो बनेन, हामीले पनि सकेनौँ।
हजुर।
अहिले पछिल्लो चरणमा अब यसलाई हामीले चाहिँ अलिकति परिमार्जित गर्दै अलिकति मान्छेहरूलाई चाहिँ अलि आकर्षित हुने खालको अहिलेको जमाना अनुसारका चाहिँ अलिकति डिजाइनिङ गर्ने, यो सिर्जनात्मक तरिकाले यो नयाँ डिजाइनिङ हामीले गरिरहेछौँ।
हो, एकदम आधुनिकतामा ढाल्नु भएको छ।
र
तपाईँले यो बनाउने बेलामा कति तालिम लिनु पऱ्यो कि तपाईँको सो अध्ययन अनुसन्धान अथवा हेरेर चाहिँ सिकेर त्यस्तो गर्नुभयो कि कति तालिम लिनुभयो तपाईँले?
भन्नाले यो पहिला हामी अब यो मयुरै नाचियो अरे होइन, अगुवा पनि नाचेँ म, मयुर नाचियो।
तपाईँ अगुवा पनि हुनुहुन्थ्यो होइन? हो। हजुर।
अनि त्यसपछि त्यहीबाट अब अलिकति तिनी गरुवाहरूबाट यसो हेरेर यो बनाउन सकिँदो रहेछ भन्ने चाहिँ सोच आयो।
हजुर।
त्यसपछि हामी चाहिँ यसको सुरुवात गरियो, आफ्नै प्र्याक्टिस हो।
त्यसो भए तपाईँको आफ्नो चाहिँ आफ्नै प्र्याक्टिस हो यो, होइन? ल तपाईँले भनिदिनुहोस् यिनी कसरी बनाउनुहुन्छ, यिनी के के मेटेरियल हुन्, यिनीको विषयमा बताइदिनुहोस् त।
मलाई तालिम चाहिँ कसरी
अब जस्तै हामी देखिरहेका छौँ सेतो भाग, रातो भाग, होइन?
अब यसको यस्तो हुन्छ, अब हामीले ल्याउने भनेको इन्डिया गएर अब यो मयुरको प्वाख ल्याउनु पर्यो।
प्वाख ल्याउनु पऱ्यो जो हामीले देखिरहेका छौँ यो प्वाख, होइन त?
हजुर, यो प्वाख ल्याउनु पर्यो, डाँठ आउँछ पहिला, अनि त्यो डाँठलाई पानीमा भिजाउने, पानीमा भिजाएर बिलेटले चाहिँ यो निकाल्ने, जस्तो भिमल भाङ्गो काट्छौँ निकाल्छौँ नि हामी, त्यस्तै गरी यो निकाल्ने।
हजुर हजुर। हजुर।
अनि भित्रको भागलाई यसमा प्रयोग गर्ने, यसलाई हामी ठाडो बारी भन्छौँ।
हो, यो भित्रको भाग। हजुर, यो सेतो भाग।
यो बारी यो अहिले पुरा भएको छैन, यो अधुरै छ अझ यहाँ।
यो बारी हो। ए यो चाहिँ कपडा होला यो भाग।
हजुर, यो कपडा, अनि कपडाभित्र पनि यसकै डाँठ हाल्नुपर्छ, अनि योमा चोया, अनि कपडा सिलाएर चाहिँ यसरी अब यो ठाडो बारी भन्छ, यो ठाडी बारी तयार गर्ने।
हजुर हजुर, ठाडो बारी। ए त्यसपछि चाहिँ हामीले तपाईँले
अर्को तेस्रो बारी पनि हुन्छ, ऊ त्यहाँ छ छोटो, छोटो हुन्छ।
ए छोटो तेस्रो बारी भन्छ त्यसलाई, देखाउनुहोस् त।
हजुर, त्यो ठाडो, यो तेर्छो यस्तो खालको
ए त्यसरी अब यसरी जोड्छौँ हामी।
यस्तो हुन्छ। मयुरको त्यो फ्रेममा, त्यो बाँसको फ्रेम हुन्छ, फ्रेममा यसरी जोड्ने, फ्रेम ल्याउनु त बाँसका फ्रेम हुन्छ।
हजुर हजुर।
अनि यो अलि अर्को भयो, यो थपिँदै गयो अब,
ए यो डिजाइन चाहिँ अर्को निकाल्नु भयो फेरि यहाँ।
यो थपिँदै गयो यसमा, यो अपुरै छ अहिले।
अच्छा अच्छा, यो बन्दैछ यो।
यो अब यहाँ थपिन्छ, त्यसपछि यहाँ यो थपिन्छ, अनि त्यसपछि माथिबाट फेरि सानो लिउरी भन्ने हुन्छ, त्यो थपिन्छ, त्यसपछि यो पूर्ण हुन्छ।
हजुर। ए
अनि अझै योमा अझ अरू लाग्छ सिताराहरू, त्यो यसलाई अलि आकर्षक बनाउनको लागि सिताराहरू पनि लाग्छ। यो फ्रेम हो,
यो चाहिँ फ्रेमहरू, यो बाँसको।
यसमा राख्ने प्वाखहरू राखेर बनाउने।
यो सबै तपाईँ बनाउनुहुन्छ होइन?
यो सबै यिनी बाँस,
अब तपाईँले बनाएको फुल चाहिँ एउटा जो गर्रा छ नि त्यो हेर्छौँ अब हामी।
यो डाँठ हो यो।
यो चाहिँ माथितिर ठड्याउने तलतिर ठड्याउने होइन?
यो यस्तो, यो हसला भन्छ क्या इन्डियातिर नि, हामी कल्की भन्छौँ, यसलाई हामी फुल भन्छौँ यहाँ, उहाँ चाहिँ चन्दा भन्दो रहेछ इन्डियनहरूले।
हजुर, चन्दा। हजुर।
अनि हामी यहाँबाट अर्डर गर्दाखेरि यति पिस मलाई हसला तयार गरिदिनु पऱ्यो, यति यो साइजको भनेर यहाँबाट अब साइज दिने हो।
ए
चन्दा त्यही प्रकारले, अनि कतनी भन्छ एउटा, त्यो कतनी चन्दा हसला भनेर यहाँबाट अर्डर गर्नुपर्छ।
त्यसो भए
अनि त्यसपछि उसले तयार गरिदिन्छ, अनि गएर ल्याउने हो, पैसा बुझाउने।
ए यो तपाईँले चाहिँ इन्डियाबाट ल्याउनुहुन्छ त्यसो भए मयुरको प्वाख?
हजुर हजुर, यो ग्रेड गरेर राखिदिया हुन्छ हामीलाई।
ए ग्रेड गरेर राखेको हुन्छ होइन?
हजुर हजुर
त्यो चाहिँ हामी देखिरहेका छौँ उता सबै चाहिँ।
हजुर, यो चाहिँ 35 इन्चको हुन्छ, यो 45-50सम्मको हुन्छ यो।
हजुर।
अनि अर्को चाहिँ 55-60को हुन्छ अर्को।
साइजको कुरा गर्नुभयो?
हजुर, लम्बाइ, यसको यो लम्बाइ।
साइज लम्बाइ। ए हजुर हजुर।
अनि त्यो तिन प्रकारको प्वाखहरू मिलेर मयुर निर्माण हुन्छ, गर्रा तयार हुन्छ।
जस्तो तपाईँ यो सेतो भाग भन्नुभएको छ नि, यो यही भित्रको भाग हो, यो यही भित्रको भाग।
हजुर, यही भित्रको। हजुर हजुर हजुर, यही भित्रको।
ए उहाँ त्यो
अब यिनलाई चाहिँ अब त्यो अरूले होइन,
यो चाहिँ खास यसलाई के भन्नुहुन्छ? यसलाई के कतनी भने यही हो, जो कि यसलाई चाहिँ के गर्नु पर्यो, हामी तल पुच्छरपट्टि राख्छौँ।
यो कतनी। हजुर, यो पुच्छरपट्टि यो पनि हो, त्यो चन्दा पनि राख्छौँ यो फुल।
यो यसको यस्तै हो बनावटै यस्तै हुन्छ।
यसको सबभन्दा मयुरको हजुरहरूले कहिले देख्नु भएको छैन, त्यो चिडियाखानामा हुन्छ, सबभन्दा बाहिर यो हुन्छ, त्यसपछि यो हुन्छ, योवाला, यो फुलवाला के यो, यो डाँठवाला के यो हुन्छ।
हो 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 हजुर, फुलवाला।
अनि त्यसपछि यो यस्तो दायाँ र बायाँ हुन्छ यो कल्की।
कल्की हो।
अब यो देखाउनुहोस् ल, तपाईँले अघि चाहिँ यो सब कुरा गरेर यो यस्तो बनाउनुहुन्छ तपाईँले होइन?
हो, यो कल्की हो, दायाँ र बायाँ हुन्छ। हजुर, हामी अब त्यो सबै जोड्ने हो। यो अलग अलग
यति राम्रो बनाउनुहुन्छ। यो पनि सब मयुरकै हो, यो
मयुरकै यो लिउरी भन्छौँ हामी यसलाई।
यसलाई लिउरी भन्नुहुन्छ।
हजुर, यो ठुलो लिउरी तल्लो पुच्छरको भएको, यो माथिको लिउरी हो, बारीमा राख्ने लिउरी।
ए
अनि त्यसपछि यिनी सितारा राख्ने, अनि यसमा फेरि बत्ती।
हजुर, बत्ती पनि बल्छ यहाँ।
हजुर, यो
माथि देखाउनुहोस् त।
यहाँ यो बत्तीको लागि अब यो अब यस्तो 3 स्टेप हुन्छ।
अलि टाढा बनाउनुहोस् होला।
यो ऊ भयो, अनि यो बन्द भयो, यो फास्ट अलि स्लो, त्यहाँबाट बलिराख्ने, 3 स्टेप हुन्छ।
हजुर। ए अब यो चाहिँ तपाईँले बनाएको यो अगुवा लाउने हो, यो चाहिँ अगुवाको लागि होइन?
हजुर, अगुवाको लागि अगुवा र बिचको अगुवाको दुईवटा यस्तो बत्तीवाला हुन्छ, अरू त अरूमा हुँदैन।
तपाईँले प्रयोग गरेको एउटा चाहिँ सबैभन्दा बढी चाहिँ मयुरको प्वाख रहेछ, त्यस पछाडि चाहिँ यो ऊहरू के अरे यसलाई के भन्छ, रिबन प्रयोग गर्नुभयो, लगभग, अनि कपडा प्रयोग भयो, बाँस प्रयोग भयो, अनि सिसा प्रयोग भयो।
रिबनहरू। हजुर, अनि बाँस प्रयोग भयो, अनि त्यसपछि सिसाहरू प्रयोग रङ्गिन, यो रङ्गिन भयो। यो चाहिँ यो हजुरहरूलाई थाहा होला, यो शिशमहल भन्छ नि मन्दिर, त्यस्ता मन्दिरहरू छन् नेपालमा दुईवटा जति छ।
सिसमाल
हो, त्यो मन्दिरमा प्रयोग भएको छ कि यो सिसा शिशमहलमा।
ए
त्यो शिशमहलबाट हेरेर मैले चाहिँ त्यो यो कटिङ गरेर लगाएको सिसाहरू, नत्र यो वाला आउँथ्यो सादा ऐनावाला सिसा आउँथ्यो, यो रङ्गिन सिसा आउँदैन थियो।
सिसा ठिक ठिक ठिक। यति मेहनत गर्नुभएको छ।
अहिले चाहिँ त्यो हेरेर
अब यो तयार भइसकेपछि तपाईँको एउटा गर्रालाई कति जति पर्ने हो त?
यो तयार गरिसकेपछि 7000 जति पर्न आउँछ।
7000 पर्न आउँछ।
हजुर, एउटा
7000 पर्न आउँछ भने एउटा ग्रुपमा चाहिँ तपाईँको 16 चाहिँ 16 जोडी 8 जोडीको हुन्छ होइन?
8 जोडीको हुन्छ।
16वटा गर्रा हुन्छन्, 16वटा गर्राको 16 साता त पर्ने भयो होइन?
त्यति हो।
त्यसको मूल्य चाहिँ पर्ने भयो।
हजुर,
तपाईँलाई प्रथा उठ्छ त्यसले?
उड्ने त उड्दैन, यसको खासै मेहनत हेरेर त नाफा छैन,
आउँछ छैन नि?
मेहनत बढी लाग्छ।
ए कतिको अर्डर आउँछ अहिले?
जस्तो अब एक सेट गरुवा तयार गर्नको लागि हामीलाई 3 जनालाई 11 दिन लाग्छ भने अब 3 जनालाई 11 दिन 31 हाजिर लाग्छ
ए 3 जनालाई 11 दिनमा यो एउटा तयार हुन्छ, एक सेट तयार हुन्छ।
11 दिनमा नै एक सेट।
ए ठिक ठिक ठिक।
31 हाजिर लाग्छ। अनि त्यसपछि अनि कोठा भाडा अनि यसको मेटेरियलहरू 50,000भन्दा बढी मेटेरियल पर्न जान्छ, त्यो कपडाहरू यत्रो परेको हुन्छ।
हो, यसमा चाहिँ यो ग्लुहरू चाहिँ लगाउनु हुनेछ होइन, जमाउनको लागि।
अनि त्यसपछि त्यो हटगनहरू भयो। हजुर,
यो सबै जमाउने ग्लु नै जमाउनु भएको?
सबै उसले जमाएको
ए
यो पनि हटगनले जमाएको, यो चाहिँ उसलाई सियो धागो यहाँ परेको हुन्छ, मेसिनले यो चाहिँ यिनी प्वाखहरू राख्ने कपडाहरू सिलाउनु पर्छ, समय त लाग्छ।
अब तपाईँहरूले चाहिँ यसको अर्डर चाहिँ कतिको देख्नुहुन्छ अहिले आइरहेछ?
अर्डर त आइरहेको छ आउनलाई, यो फेरि बुन्न सकिने बढी, जस्तो माग हुन्छ नि त्यो माग पुरा गर्न सकिने, समय धेरै लाग्ने भए हुनाले हामी माग पुरा गर्न सक्दैनौँ त्यही।
हजुर। भनेपछि यसको सिजन हुन्छ, माघभन्दा पछाडि गयो भने के हुन्छ
हजुर, माघभन्दा पछाडि गयो भने त सकियो, बिक्री हुँदैन, यो राख्ने हो नि मुसाले काटेर फाल्छ, घाटा लाग्ने हो भने।
हो नि? ए ठिक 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 ठिक। अब तपाईँले यस्ता गराहरू चाहिनु पर्ने भयो भने फोन नम्बर बताइदिनुहोस्, कहाँ आउनु पऱ्यो सबै कुरा भनिदिनुहोस् त। तपाईँको उद्योग छ भन्नुभएको छ, उद्योगको नाम के छ सबै कुरा भनिदिनु त।
मेरो उद्योगको नाम चाहिँ ग्रीष्म हस्तकला उद्योग, मुसिकोट नगरपालिका 4 सोलाबाङ मा छ।
हजुर। हजुर
अनि अब अहिले हामीले बोर्ड चाहिँ बनाएका छैनौँ, त्यो मिडियामा फुकिरहेको छ, रेडियोमा फुक्छौँ।
हजुर।
मेरो फोन नम्बर 9768298095।
यो नम्बरमा दर्शकवृन्दहरूले चाहिँ सम्पर्क गर्नुभयो भने यति राम्रा गर्राहरू चाहिँ तपाईँहरूले पाउनुहुनेछ। उहाँको यो सिप, यो मेहनत वास्तवमै एकदमै राम्रो लाग्यो कि मलाई चाहिँ। यहाँ यसको फिनिसिङ यति राम्रो छ है, सम्भवतः यो क्वालिटीको गर्रा पाउन अलिक गाह्रै होला जस्तो लाग्छ अन्यत्र चाहिँ। त्यसो हुनाले यहाँहरूले चाहिँ यदि चाहिएमा चाहिँ हाम्रो हुरीजीसँग चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँसँग यो गर्राको लट्ठी भन्छ के भन्छ यसलाई, यो कसरी बनाउनु भयो बताइदिनु त यो सबै कुराहरू, कसको यो कसरी बन्छ?
हजुर, ल ठिक। यो चाहिँ खास मिस्त्री आरा मेसिनमा मिस्त्रीहरूले बनाउँछ। अनि उहाँहरूबाट हामीले यो पेन्टिङ नगरेको काठहरू किन्ने हो।
हजुर,
अनि यसलाई यहाँ अब हामीले सिसा राख्ने, अनि त्यसपछि विभिन्न कलरिङ गर्ने, पेन्टिङ चाहिँ हामीले गरेर दिने हो।
तपाईँले चाहिँ पेन्टिङ गर्नुहुन्छ यो होइन?
दिने हो। यो त्यहाँ छ, यो अगुवाको लट्ठी हो यो।
ए अगुवाको अलिक ठुलो हुन्छ।
हजुर, यो 3 स्टेप हुन्छ यो।
हजुर। ए अँ
अगुवाको 1 2 3 स्टेप भए हुन्छ यो।
अँ
3 स्टेप हुन्छ एकातिर, दुईतिर त 6 स्टेप भइयो, त्यस्तो हुन्छ।
ए त्यसपछि दोस्रो अगुवा यो बिचको अगुवा।
यो बिचको अगुवाको। हजुर, यो भयो।
ए यस्तो पनि हुँदो रहेछ होइन?
यो अरू
अरू सदस्यहरूको।
अरू अरू सदस्यहरूको चाहिँ यो यस्तो हुन्छ।
यो कसरी यो पनि पछि राख्नुभयो?
हजुर, यो सिसा त अब हामीले यहाँ पाउँछ, यो ल्याएर चिप्काउने हो, यो हर्कलले चिप्काउने।
ठिक छ।
अनि त्यसपछि यसलाई पेन्टिङ। अन्त यहाँ बाँकी छ, यो त बनाउने छैन।
यो के गर्नुपर्छ यसलाई?
यो चाहिँ हातमा लाउने फरी भन्छ यसलाई।
यस्तो हातमा लाउने
हजुर, फरी भन्छ।
ऊ हालेको छैन नि कान्छा, कता गएको
छ
फिनिसिङ भयो कहाँ छ?
फिनिसिङ भएको देखाउनुहोस् त।
फिनिसिङमा पनि छन्, फिनिसिङमा हुन्छन्।
फिनिसिङ भए कहाँ खान्छ
यस्तो गरेर फटर फटर त्यहाँ छ नि,
यिनीमा त छैन नि क्या।
फरी भन्छ यसलाई।
छन्। हजुर, फरकी भन्छन्, कोहीले फरी भन्छ, आफ्नो आफ्नो भाषा छ।
हजुर,
ए
यो
ऊ पछाडि गेटी झारेको छैन त, गेटी झारेको
हो यो। अब योमा यो राख्ने, अनि त्यसपछि यो फुर्का राख्ने। फुर्का राखेको पनि थियो कहाँ छ यहाँ छ।
पुर्खा त राखेको छ अब, तर ऊ छैन गेटी झारे।
अब यस्ता पनि छ, गिटी झाले पनि छन्, एक सेट त्यहाँ तयार छ।
यो नचाउने हातमा।
हजुर हजुर, यस्तो गराउने, अनि यहाँ गेटी राख्ने, यहाँ सिसा राख्ने, अनि त्यसपछि नचाउने।
ए सिसा पनि राख्ने।
यसको पनि अगुवा र दोस्राको जस्तो
अगुवाको फरक हुन्छ।
यो अगुवाको यस्तो डबल हुन्छ, 2 स्टेप हुन्छ। अरू सदस्यहरूको फेरि यो सिङ्गल स्टेप।
एउटा यो दोस्रो अगुवाको यो र यो दोस्रो।
यस्ता यस्ता खालका हुन्छ, यी विभिन्न कलरका छन् यिनी।
दर्शकवृन्द, उहाँले रेडी गरेको यो यहाँको क्लबको लागि यति राम्रो गरुवा बनाउनु भएको छ, यस्तो सुन्दर गरुवा। यो फरक फरक डिजाइनमा छ होइन? यो यस्तो छ।
हजुर, डिजाइनहरू
एउटा सेटमा 16वटा चाहिँ उयोहरू हुन्छ, गरुवाहरू हुन्छ।
त्यो र त्यो डिजाइन
फरक फरक रहेछ होइन? यस्तो राम्रो छ। यो पनि फरक रहेछ। ठिक छ, ठिक छ। अब यसलाई यस्तै राख्ने, यस्तै राख्ने होइन?
त्यसरी राख्नु।
ल, अनि हजुरले चाहिँ सिकाउनु पनि हुन्छ नाच्नलाई?
हजुर, नाच सिकाउने
तपाईँ चाहिँ बाहिर जानु पर्यो, कसैलाई सिकाउन जानु पर्यो भने कसरी जानुहुन्छ भन्नु त? कसैले तपाईँलाई बोलायो?
हामी बोलाए चाहिँ अब त्यो ठेक्का पनि हुन्छ क्या यसको नि, कति दिन सिकाउने भनेर हुन्छ। अब भाडा, खानापिना आदि इत्यादि अब त्यसको
ड्रम सेट निकाल्दा त्यति
बार्गेनिङ अनुसार गइन्छ।
पछाडि
बार्गेनिङ अनुसार जानुहुन्छ। जस तपाईँले चाहिँ तालिम पनि दिनुहुन्छ, गौरव पनि उपलब्ध गराउनुहुन्छ है?
हजुर हजुर हजुर,
ड्रम सेट पनि त्यही
यो ड्रम सेट के यहाँको क्लबको हो के हो?
होइन,
होइन, यो मेरो व्यक्तिगतै हो।
तपाईँ बजाउनु त ल।
अहिले त छैन यो उसमा यो
ए लाइन चाहिन्छ?
लाइन छ छ छ छ छ छ छ।
छ छ छ छ।
नै लाइन नै हुँदैन, साउन्ड बक्स चाहिन्छ।
के चाहिन्छ यो? ए साउन्ड बक्स चाहिन्छ?
ए साउन्ड
हजुर, 3 सेटको त्यही भएर म यहाँ 3 सेट बोकेर ल्याएको छु।
ए 3 सेटको तपाईँले बनाउँदै हुनुहुन्छ त्यसो भए।
अनि अर्डर त मलाई 5-6 सेटको छ। अब अरूलाई अब जसले पहिला भन्यो त्यहीलाई हो।
ए कहाँको लागि अर्डर गर्दै हुनुहुन्छ, कहाँको लागि बनाइराख्नु भएको छ अहिले? अर्डर आएको कहाँको लागि?
अहिले हामीले बनाउने भनेको रोल्पा सुनसरी गाउँपालिका के अरे सेरम एउटा मिरुल थबाङ गाउँपालिका कुन गाउँपालिका पर्छ कि परिवर्तन गाउँपालिकामा पर्छ कि कहाँ पर्छ त्यो
सेरमको एउटा, मिरुलको पनि अर्डर आएको छ। मिरुल चाहिँ थबाङ पर्छ कि परिवर्तन होला?
होला सायद। हो, त्यहाँको एक सेट छ। अनि त्यसपछि यहाँ रुकुम पश्चिम बाँकीकोटको हजुर 3 सेट छ।
भाइकोटको पनि छ। ए 3 सेट।
अनि भन्न त अब अहिले यो तिहारभित्रै सघाउने 3 सेट
यही सिजनमै तपाईँहरू सकाइदिनु पर्ने हो त्यो? ओहो,
उता सिकाउँदै यता गराउँदै गर्ने फेरि
त्यही भएर
फेरि उता पनि सिकाइराख्नु भएको छ? कसलाई सिकाइराख्नु भएको छ अहिले?
यहाँ अहिले यहाँ तल नाचिरहेको छु, स्वागत नृत्य सिकाइरहेको छु।
निशाना युवा क्लबको
अहिले नानीहरू नाचिरहेको छन् तल,
ए ठिक छ।
साउन्ड बक्स त्यहीँ छ, यो त्यही लगेर हलमा तल नाचिरहेको छु, नाच सिकिरहेको छु।
ए त्यही छ नि।
उहाँ नभए फेरि हामीलाई त्यति उ गर्न आउँदैन, अनि
ए
नाच पनि सिकाउने, मयुर पनि सिकाउने, दुइटै।
त्यहीँबाट उता पनि यता पनि
ओहो, तपाईँ के के सिकाउन जानुहुन्छ भन्नु त? तपाईँलाई चाहिँ गर्रा त भइहाल्यो होइन, अरू वाद्यवादन पनि के के बजाउनुहुन्छ तपाईँले? के के बजाउनुहुन्छ?
मलाई वाद्यवादन अब गिटार पनि बजाउन आउँछ, अनि हार्मोनियम, अब यो ड्रम सेट, मादल, यति हो।
गिटार पनि आउँछ? अँ अँ अँ
ठुलो यो सिसा यो भयो, अनि अर्को सानो पनि हुन्छ क्या, यो कभरवाला
त्यो पर सामान गरेर भर्खर ल्याएर त्यता पनि
कभर। ए
यो पनि हुन्छ।
त्यता पनि सबै
यो सबै राख्नुपर्छ।
यो बुटिकको भने कस्तो यो केमा अरे यो बाहिरपट्टि लगाउने?
यो त प्रायः यो उसमा लाग्छ क्या, महिलाहरूको चाहिँ
साडी कोटसुरालोहरू
ए अँ ए अँ हो, ठिक ठिक ठिक।
लेस भन्छ यसलाई, बुटिकको सामानमा लाग्छ यो पुरै बुटिक पसलै त्यस्तो हुन्छ। त्यहीँ पाउँछ सबै चिजहरू, रिबनहरू, त्यो रङ्गिन रिबनहरू त्यहीँ पाउँछ, त्यो फरीहरू बनाउने।
हो नि।
हजुर, यो पसलै फरक खालको हुँदो रहेछ कि।
खोज्दा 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 खोजी खोजी धौधौका भेटाइन्छ यिनी चिजहरू।
जता जहाँ पायो त्यहीँ पाउँदैन होला कि? ठिक ठिक।
एउटा यो खालको छ नि हामीसँग, अनि एउटा यो छ, यो यस्तो खालको छ, यो डिब्बाहरू छ त्यहाँ सितारा राख्ने डिब्बाहरू।
ए ए डिब्बा रहेछ नि। हो।
यो कति सामान लाग्छ, कति यस्तो कुरै नगर्नु सामान त।
यो तरह तरह छन्।
यो मोमो गर्दा
यो पनि सितारै हो है।
यस्तै हजुर।
रेडिमेड बुट्टा हेर्नुहोस्, त्यो तयारी बुट्टा
सब यस्ता।
यस्तो गर्राहरू चाहिँ इन्डियामा पनि हुँदो रहेछ, यस्तो बनाएर देख्नु भएको छ इन्डियातिर?
यस्तो त बनाएर देख्दैन म।
अँ
सामान्य अब त्यो पुवाकोहरू त्यो ठाडो त्यो यस्तो हुन्छ नि यो डाँठहरू, त्यो डाँठलाई चाहिँ बनाएर फर्र यहाँ लगाएको मैले दुई तिनवटा चलचित्रहरूमा देखाएको थिएँ।
अँ अँ ए तर यति यति राम्रो फिनिसिङ यस्तो सुहाउँदो चाहिँ हुँदैन जस्तो लाग्यो
अनि यस्तो हुँदैन,
यी बनगारले सक्दैनौँ भन्छन् त्यस्तो बनाउनु।
वन गायिकाले।
चौधरीहरूले लगाउँछ नि मामा, त्यो देख्नुभयो होला हजुरले,
सल्यान बनगार
हजुर हजुर।
चौधरीहरूले प्रयोग गर्छ यहाँ फर्र हो, त्यस्तै खालको हुन्छ।
अँ
इन्डियामा अलि अलि बढी फर्र पारेको हुन्छ कि त्यो उनीहरूले।
ए त्यो एक मात्रै।
यो कुरो पुच्छर हुँदैन यस्तो।
ए ठिक ठिक ठिक।
हाम्रो त दुईवटा पल्ला जोड्ने हुन्छ अब।
सायद तपाईँले फिनिसिङ यो आफ्नै कला हो जस्तो लाग्यो, यो सबै तपाईँले आफै सृजनशील बनाउनु भएको जस्तो लाग्यो होइन?
आफै हो यो। हजुर सबै आफै
तल भए त बनगारको त राखेका थियौँ हामीले पहिला सुरुमा, यस्तो छ भने देखाउने सबैलाई बनगारको राखेका थियौँ।
ए अँ
यहाँ ल्याइएन हामीले, के थाहा भने बनगारको आएर अहिले हामी यस्तो बनाउन सक्दैनौँ भन्न भने।
ए हो नि, अहिले पनि बनाउँछन्, बनाउँछ त्यहाँ पनि?
हजुर बनाउँछन्, बनाउन त अस्ति भर्खर हिजो
अँ
बनाउँछ।
भर्खर दर्ता कसरी गर्ने, कसरी तपाईँहरूले दर्ता गर्नुभयो भने नगरेको थिएँ, फोन गरेको थिएँ।
ए ठिक छ ठिक छ।
यस्तो सानो बारेर त लग्यो हामीबाट,
ए हो नि।
सक्दैन त।
रुकुममा तपाईँ मात्रै हो यो बनाउने?
टुकुमा हामी दुईवटा छौँ।
तपाईँ र अर्को को
मेरो ज्वाइँ हुनुहुन्छ,
सँगसँगै हो, एउटै एकै ठाउँमा बस्नुहुन्छ कि फरक फरक?
मेरै ज्वाइँ, मेरो कान्छी बहिनीको लोग्ने, सिकाएँ मैले सिकाएको होइन, फरक छ, उहाँको फरक छ।
ए तर एउटै उद्योग छ कि फरक छ? फरक छ, उहाँको फरक छ। ए
दुईवटा छौँ जेठ ज्वाइँ।
ठिक छ।
रहन्छ।